हस्तिनापुरको राजा भएर बस्नुभएको आज तपाईको गति यस्तो भयो। यो जीवनमा लिखिता विधाता निधारमा भावीले जस्तो लेखिदिन्छ भोग्नै पर्छ राजन। त्यति मात्र होइन, हिजोको दिन महलमा बस्ने, हिजोको दिन चाँदीको किस्तीमा सुनको चम्चाले भोजन गर्ने राजा विचार सुन्नु भएको छ किन? सातौं दिन आजको दिनमा परीक्षितको मृत्यु निश्चित छ। तर चिन्ता नलिनु, मृत्यु सबैको सातै दिनमा हो। यो श्राप परीक्षितलाई मात्रै परे हो त? होला त? होइन। परीक्षित भन्ने राजालाई निमित्त बनाएर सातै दिनमा मर्ने श्राप हामी सबैलाई हात्तीदेखि भुसुनासम्म, मान्छेको चोलादेखि विभिन्न चोलासम्म आत्मा मर्दैन, आत्माबाट शरीर अलग्गिन्छ, शरीर नष्ट हुन्छ। सातै दिनको म्याद हो, समय हो। आइतबारबाट गन्दै जाँदा शनिबार, शनिबारबाट गन्दै जाँदा शुक्रबार, यही प्रकारबाट सातै दिनमा सबैको मृत्यु निश्चित छ। छ कि छैन? हामीलाई 7 दिन पहिला थाहा छ कि हाम्रो मृत्यु 7 दिनभित्रमा छ। हो, अचम्म छ कि छैन? मान्छेले किन गल्ती गर्छ, किन डराउँदैन? 7 दिनमा मृत्यु छ है भन्ने थाहा पनि छ। आज मान्छेले मान्छे मारी हिँडेका छन्, विकृति मच्चाइ हिँडेका छन्, किन बुझ्दैन? मान्छे भनेको यस्तो उत्तम चोला हो, यो चोला न शरीरम पुनः पुनः सबै पाइन्छ संसारमा, तर यो शरीर फेरि पाइँदैन, चाहेर पनि मिल्दैन। चोलामा घुम्नै पर्छ, सबैमा पार हुनै पर्छ। यही उत्तम चोलालाई चिन्न सकेनन्, बुझ्न सकेनन्, जान्न सकेनन्। जसले भगवानलाई बिर्सिएर, भगवानलाई भुलेर आफ्नो सुख ऐश्वर्यको लागि, आफ्नो मोज मस्तीको लागि, आफ्नो शरीर सजाउनका लागि, आफ्नो आत्मालाई खुसी साथ विश्व ब्रह्माण्ड परिभ्रमण गर्नका लागि मात्र चिन्तन गर्छ भने त्यो किन होइन थाहा छ? त्यो गल्लीमा हिँड्ने कुकुरको न जागिर आउँछ महिना मरेपछि, न तलब भत्ता आउँछ, न सरकारले पेन्सन दिएछ, न 2-4 आनाको घडेरको महँगो माटोको टुक्रा छ, न ठुलो घर छ। उसका पनि छोराछोरी छन्, उसले पनि प्रसुति व्यथाबाटै छोराछोरी जन्माउने हो, दुध पनि चुसाइरहेछ, बच्चा पनि हुर्काइरहेछ। तपाईँ हाम्रो दैलामा गेटमा आएर बस्दा, एक गाँसको लागि बस्दा उस्तै परे हामी लात हान्छौँ, तब पनि खाइरहनको मात्र चिन्ता हो त यहाँ? परिवार पाल्नको मात्र चिन्ता हो त यहाँ? होइन। जसले दान धर्म तीर्थ व्रत पुण्य गर्छ, पितृको आशीर्वाद देवताको कृपा लिन्छ भने त्यसले अरू अरू जन्ममा सुख भोग गर्नका लागि मात्र यो कर्म गर्नु परेको हो, अहिलेको लागि होइन। अहिले त किनभने बाबुबाजेको सम्पत्तिमा आनन्दले प्रपर्टी छ, बिजनेस छ, सम्पत्ति जति भन्यो त्यति छ। अहिले त के चिन्ता थियो र? चिन्ता त भोलिको छ। कुन कुन चोलामा आत्माले घुम्दै घुम्दै जान्छ, शरीरले कपडा फेरे जस्तै आत्माले चोला फेर्छ। त्यो चोलामा दुःख भोग गर्न नपरोस् है भन्नका लागि, त्यो कुकुरको चोला हुँदा पनि महलमा पालिनेवाला कुकुर भइयोस् है भन्नका लागि, त्यही चरा भएर जाँदा पनि पिँजरामा थुनिन नपरोस् है भन्नका लागि, त्यही मृग भएर जाँदा पनि चितुवाले त्यो जिउँदै शरीरका बसाहरूले मासु लुछेर नखाउन् है भन्नका लागि, त्यही अर्ना जङ्गली जनावर भएर जाँदा पनि पानी खान प्यास लागेको छ, पानी खान गए गोहीले तान्छ, यता घाँस खाँदा पनि चारैतिर शत्रुले हमला गरेको छ कि भनेर हेर्न परेको छ, उता बच्चा बचाउन परेको छ। त्यसैले त्यो पीडा केही पनि भोग्न नपरोस् है भन्नका लागि हेर्नुहोस् त जङ्गली जनावरको पीडा, आमा बाबा प्रसुति व्यथामा छटपटाइरहेको छ, ती आमाले बच्चा जन्माइरहेछिन्, पछाडिबाट बसाले तानिरहेछ, बच्चा बचाउनका लागि कति हमला गर्छिन् ती आमाले, आखिरी आमा र सन्तान एकै ठाउँमा मारेर खाइदिन्छन्। माया भनेको कस्तो चिज हो? माया, सन्तानको माया यति हुन्छ कि शरीर नै बलिदान दिन किन नपरोस्, तर सन्तानलाई कदापि टाउकोसम्म नदुखोस् भन्ने माया हुन्छ आमा बाबामा। त्यही बेलाको पीडा भोग्न नपरोस् भन्नका लागि अहिले कथा सुन्न आउनुहोला भन्न पर्यो।
सत्सङ्ग गर्नुहोला भन्न पर्यो, चन्दन लगाउनुहोला, गलामा माला लगाउनुहोला, मन्त्र जप्नुहोला, घरमा आरती पूजा गर्नुहोला, धूप सल्काउनुहोला, भगवानलाई हारी गुहारी गर्नुहोला, भगवानमा आत्मसमर्पण गर्नुहोला। सके कमाएको दशांश दान गर्ने, नसके थोरै भने पनि दिनदुखीलाई सेवा गर्ने, लाउन नपाउनेलाई लाउन दिने, खान नपाउनेलाई खान दिने, चराचुरुङ्गीलाई आहार खुवाउने, मठ मन्दिर पाटी पौवा वृद्धाश्रम लगायत स्कुल क्याम्पसहरूमा हामीले दुई पैसो लगेर अर्पण गर्दा कसैले पढ्न पाउँछन्, हामीले दुई पैसो अर्पण गर्दा कसैले आएर मन्दिरमा घन्टी बजाउन पाउँछन्। अहिले हामीले दुई पैसो अर्पण गर्दा यहाँ नित्य गङ्गा आरती पशुपतिमा जस्तै आरती चल्छ, सबैले दर्शन गर्न पाउनुहुन्छ। अनि हामीले लाउन नपाउनेलाई लाउन दिँदा उसले पुसको ठन्डी जाडो भगाउँछ। कठै बिचरा, हामीले त थोरै दिएका छौँ, तर त्यसबाट कतिको आत्मसंरक्षण भयो। मेरो पिताजीको झोलामा मिनरल वाटर हुन्छ, मेरो पिताजीको झोलामा अहिले पनि बिस्कुट हुन्छ। एक दर्जन त कहिल्यै पनि खाली हुँदैन। अनि के गर्नुहुन्छ थाहा छ? बिस्कुट खान बोके हो, अब बुझ्नु होला। बाटामा जानुहुन्छ, जहाँ कुकुर भेट्नुहुन्छ अनि बिस्कुट खोलिदिनुहुन्छ, भुइँमा राखिदिनुहुन्छ, अनि त्यही बिस्कुटको खोलमा मिनरल वाटरबाट पानी राखिदिनुहुन्छ, चारैतिरबाट ढुङ्गाले अड्याएर बिचमा खोलमा पानी राखिदिनुहुन्छ, बिस्कुट भिजाएर दिइदिनुहुन्छ। अहिले पनि बिहान जुरुक्क उठेर चराचुरुङ्गीलाई नआओस् चरा मतलब छैन, आएर छरेर छोडिदिनुहुन्छ। अहिले पनि बेलुका हामी आनन्दले भोजन गरेर सुत्छौँ नि, मेरो पिताजीले घरको आँगनमा र छतमा त्यो दुईटा भाँडो कहिल्यै पनि चलाइँदैन, त्यो सुत्नुहुन्छ, बिर्सिनुभयो भने उठेर जानुहुन्छ गेट बाहिर आँगनमा र माथि छतमा, किनकि चराचुरुङ्गीहरू राति भौतारिएर आउँछन्, पानी पाउँदैनन्, खान सकुन्। ती मुसाहरू, छुचुन्द्राहरू, किरा फट्याङ्ग्राहरू आउँछन् खान दिन्छौँ। हामीले अहिले जसको सेवा गर्छौँ, हामीलाई पनि उनीहरूले त्यसै गरी सेवा गर्नेछन्। बोली भक्त र भगवानको। श्री लोकबहादुर खड्काज्यू, चामेनारायण नगरपालिका वडा नम्बर 5, हाम्रा पूर्व सभानायकज्यू श्री कुलमान खड्का बाजे, यसै गरी कुलबहादुर खड्का पिता, लोकबहादुर खड्का, उहाँले सकल पितृहरूको सम्झनामा परिवारको सुख समृद्धिको कामना गर्दै 31,255 रुपियाँ प्रदान महानुभावहरूको। तन पवित्र सेवा किया, धन पवित्र करदान, मन पवित्र हरि भजन से होत त्रिविध कल्याण। तन पवित्र सेवा किया, शरीरको पवित्र सामाजिक कामबाट हुन्छ। मन पवित्र हरिभजन, मनको पवित्र हरिभजनले हुन्छ। धन सम्पत्तिको पवित्र दानले हुन्छ। अनि जसले आध्यात्मिक चिन्तनलाई मनमा राख्नुहुन्छ नि, मान्नुहोस् तपाईँ हामीले देवता अप्सरा समान हो। जसमा दयाको भाव सदैव हुनुपर्छ, जसमा मौनता हुनुपर्छ। मन्दिरको यो मूर्ति छ नि भित्र, अरू ढुङ्गामा कुल्चिन्छौँ, त्यो पत्थरमा लगेर ढोग्छौँ, सबै चढाउँछौँ, फुलको थुङ्गा चढाएर वरदान माग्छौँ, शिर झुकाउँछौँ। गरे जीवनमा उसले, त्यसैले उसलाई आज सबैले शिर राखेर ढोग्छन्। जसले दुई खुट्टाले चेपेर फुटायो टुटायो उसैले ढोग्छ, वरदान माग्छ। तर अरू ढुङ्गालाई कुल्चिन्छौँ किन थाहा छ? जीवन सङ्घर्षमय छ। जीवनमा धेरै सङ्घर्षसँग बावजुद लड्न सकियो भने हामी पनि भगवान समान केही हो। तपाईँ हाम्रो शरीर नै भगवानको अवतार हो। म बिनाको जगत हुँदैन भन्नुभएको छ कृष्णले भगवद् गीतामा। जति भुसुनादेखिको मानवसम्मको चोला छ त्यो सबै मेरै अंश अवतार हो। सबैको हृदयमा मेरो आत्मा घुमेको हुन्छ, मेरो शक्ति पहिचान भएको हुन्छ। अब भन्नुहोस् त हामीको भगवान नै हामी हौँ। त्यसैले ब्रह्मवाक्य देववाक्य कहिल्यै अशुद्ध हुनु हुँदैन, देवताबाट कहिल्यै गल्ती गर्नु हुँदैन, अप्सराबाट कहिल्यै गल्ती गर्नु हुँदैन। हामी त सबै सबैलाई संरक्षण गर्ने चोला हो, सबै सबैलाई माया गर्ने, दया गर्ने, संरक्षण गर्ने चोला हो यो मानव चोला। दान धर्म कर्मबाट कहिल्यै पनि टाढा हुँदैन हुनु है। चाहे मिले सोना चाँदी, चाहे मिले रोटी।
बासी, चाहे मिले महल पलङ, चाहे मिले कुटिया खाली, चाहे मिले सोना चाँदी। अहिले सुनको मूल्य कति छ? 1.78 80 पुग्यो, सुनको मूल्य त्यति छ। शरीरमा 10-12 तोला सुन छ, गोजीमा पैसा नगद छ, एटिएम कार्ड छ, चेक छ, अथाह छ। तर जङ्गलको बाटो भएर गएको छौँ, किनेर खाने पसल पनि छैन। चाहे मिले सोना चाँदी, सुनको मूल्य 1,78,000। अब त्यो जङ्गलमा पुगेपछि अब मूल्य के को बढ्यो? अब त सुनले बचायो त्यहाँ, न किनेर खाने पसल छ, पैसा चपाउन नि मिलेन। चाहे मिले सोना चाँदी, चाहे मिले रोटी बासी। अब तोलाको तपाईँले 1,78,000 रुपियाँ सुनलाई हाल्नुहुन्थ्यो नि, त्यो विषम परिस्थितिमा तपाईँले सुनलाई 1.78 हाल्नुहुन्न, सुनको मूल्य घट्यो। अब तपाईँले मूल्य केलाई हाल्नुहुन्छ? बासी रोटीको टुक्रो एक तोला पाउनुभयो भने 2 लाख तिर्नुहुन्छ, किनकि बासी रोटीले आत्मा बचायो। चाहे मिले सोना चाँदी, चाहे मिले रोटी बासी, सुनको मूल्यभन्दा पनि बढी बासी रोटीको महत्त्व हुँदो रहेछ परिस्थिति समयमा। चाहे मिले महल पलङ, चाहे मिले कुटिया खाली। निन्द्रा लागेको छैन भने त्यो 2-5 करोडको महल किन चाहियो? त्यो 2-3 लाखको पलङ किन चाहियो? त्यो लाखौँ रुपियाँको झुम्मर तल किन टल्केर झुन्डिनु पर्यो? यता पल्ट्यो उता पल्ट्यो, आँखा टल्लको टल्ल हो। निन्द्रा लागेछ भने महल पनि चाहिँदैन, पलङ पनि चाहिँदैन, यही खुल्ला भूमिमा जमिनमा ढले पनि मसक्क निन्द्रा आइदिन्छ। बोलो राधे राधे। त्यसैले महत्त्व त्यो बेलामा थाहा हुन्छ। मान्छेले पनि आफ्नो जन्मलाई त्यो बेलामा चिन्नुहुन्छ जुन बेलामा बाँकी विभिन्न चोलामा आत्माले घुम्न थाल्छ। जनावरले मान्छेलाई टुलु टुलु हेरेर भन्छ, हे कारस, म पनि त्यस्तै मान्छे हुन पाए भए त कति राम्रो कर्म गर्थेँ, मलाई यस्तो पीडा हुँदा बचाउन आएन, म पनि मान्छेको चोलामा पुग्न पाए हुन्थ्यो भन्छ, बिताएर गयो। मान्छे हुँदा यस्तै हो, ख्याल ख्याल मानव चोलामा मतलबै हुँदैन, उता पुगेपछि थाहा हुन्छ फरक्क पछाडि पाइला हुन्छ। त्यही भएर पहिल्यै होस गर हरि भर पर, ख्याल ख्याल नठान्ने गर, जन्माइन् आमाले देख्यौ वरपर, विश्वास त रामकै गर। पहिल्यै याद गरौँ, पहिल्यै होस गरौँ, पहिल्यै विचार पुर्याउँ, आमा बाबाको सेवा गरौँ, उहाँको मार्ग निर्देशनमा चलौँ अनि भगवानको भरोसामा परौँ, आत्मलिएर भगवानलाई समर्पण गरौँ। श्री रामचन्द्र भगवान। दान नै ठुलो धर्म हो महाराज। दान नदिएको सम्पत्तिको अवस्था कस्तो हुन्छ भने एक दिनको कुरो हो। एउटा गाउँमा एकजना भक्ति श्री नाम गरेका ऋषि हुनुहुन्थ्यो। पेसा रहेछ गाई पाल्ने, भैँसी पाल्ने। अहिले जस्तो डेरी कहाँ पाइने त्यो बेला। एक एक माना दुई दुई माना दुध घर घर भने 2 माना पानी मिसाउनु हुँदो रहेछ ती बाले। 3 माना दुध छ भने 1 माना पानी मिसाउनु हुँदो रहेछ। 7 माना दुध छ भने 3 माना पानी मिसाउनु हुँदो रहेछ। लगेर दुध बेचेको पैसो ल्याउने, पानी बेचेको यति माना बराबर पानी बेचेको चाहिँ खुत्रुक्क अलग्गै सिरानी मुनि थन्क्याउने, दुध बेचेकोले घर खर्च चलाउने, बालबच्चा पठन पाठन इत्यादि, बिरामी हुँदाको उपचार। पानी बेचेको चाहिँ अब यति दुधमा यति माना मिसाथी, यति मानाको पैसा यो त फोगटोमा कमाइ भएको, आँखा कान छलेर अधर्मले कमाइ भएको। सिरानी मुनि खुत्रु खुत्रु ल पानी कति बेच्छ त भनेर जम्मा बनाउनु भएछ। जम्मा बनाइसके पछाडि आज गएर एक मुष्ट अब गाई पनि थाकिन्, भैँसी पनि थाकिन्, अर्को नै साल नभइकन उपाय छैन। कति पैसा जम्मा भएछ त भनेर हेरेको त उही बेला पनि 40,000 पुगेछ नगद पैसा। भन्थे कि आमा हजुर ल कमाउन कहीँ जानुपर्छ, पानी बेचे 40,000 पो भएछ हो र बुढा लौ न, त्यसो भए मलाई झपक्क एउटा गहना बनाएर गलामा सजाइदिनु न। लाउलेस पानी बेच्ने म, गहना लाउने त, पाप गर्ने म, शरीरमा टल्काउने त मिल्दैन त पो भन्छ। होइन होइन, त्यसो नभन्नुहोस् न। गाईलाई भैँसीलाई घाँस काट्नेमा, गोबर सोर्नेमा, पानी खुवाउनेमा, दुहुनेमा, मैले दोहेको लगेर तपाईँले बेचेर आएन, निर्णय त मैले पाउनु पर्ने हो, पानी पनि मैले धाराबाट ल्याइदिए, पानी त थपेर लगे हो तपाईँले।
त्यसो नभन्नुहोस् न हजुर भने, किन मिल्दैन मिल्दैन, एउटा बिर्रो औँठी बनाएर झपक्क औँला लाउने हो यो पैसाले त। लौ न हजुर, त्यसो भए आधी आधीको लाउन त भन्ने बेलामा चाहिँ तिम्रो मुटु मेरो मुटु एकै ठाउँमा गुटु र मुटु, जीवनभरि कहिले नछुटु भन्ने। पानी बेचे पैसाले लाउने बेला एक्लै लाउने कष्ट परेछ है। आधी आधीको लाउन भने मिल्दैन, अर्को न साल पानी बेच्छ भने लाउनुहोस्, सुन बनाइदिनुहोस् भन्दा मान्नु भएन। त्यही बेलामा तर्क वितर्क चलिरहेको थियो। नवदुर्गाको पक्ष आएछ, जसलाई भनिन्छ घटस्थापना। आमा पनि जानु भएको छ, बाबा त किन जानुहुन्थ्यो र? पानी बेची बेची त्यति धेरै कमाइ भइरहेछ, अब केलाई गइरहनु। आमा दिनदिनै जानु भएको, सबैले दान दिएछन्, भेटी चढाएछन्, पुस्तकमा ढोगिएछन्। आमा पनि पुस्तकमा जानुहुन्छ, फुलको थुङ्गा चढाउनुहुन्छ, सबैले रामनामी ओढ्नु भएको छ, सबैले दान दिनुभएको छ, गुरुको हातबाट सम्मान दिनुभएको छ। आमासँगै गएका सङ्गी साथीले सम्मान लिन्छन्। आमालाई पनि जान मन त छ, तर बुढा बाले दिनुहुन्न। एक दिन घरमा कुरो गर्नुभएछ, लौ न भुन्टेका बा, मलाई त मरेकै जन्म भयो, आजसम्म एक पैसा लगेर पुस्तकमा भगवानको स्वरूपमा चढाएर ढोग्न पनि पाइनँ, सबैले दान दिएका छन्, आज तपाईँ र म, तपाईँ पनि दौरा सुरुवालमा सजिनु, म गुन्यु चोलीमा सजिन्छु, तपाईँ र म सँगै गएर आज अरूले त 1-2 हजार 2-3 हजार दिएका छन्, हामी 40,000 दान दियौँ। पानी बेचिए त हो, दुध बेचिए हामीले दिन परेको छैन। पानी बेचेर नि भगवान्ले आँखा छलाई छलकपटबाट पार दिए हो, दिनु। 5 रुपियाँ भेटी चढाउँछु अनि 39,995 रुपियाँको तपाईँ औँठी लाउनु। 5 रुपियाँले त के पो हुन्छ र, ल्याउनुहोस् न भने दिएन नै, फुटिया पैसा दियो। पानी बेचेर पाप गरी गरी कमाउने म लगेर चढाउनु त मिल्दैन, दिएन। आमा धुरो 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 रुनुभयो, हे भगवान, ममा जे छ, ममा जति छ त्यही तपाईँलाई अर्पण गरी है। आमाले दिनदिनै गएर फुलको थुङ्गा अर्पण गर्नुभयो नवदुर्गा भगवती मातालाई। अनि बुढाबाले औँठी बनाएर झपक्क औँलामा सजाउनु भयो। दसैँको चाड सकियो। अब दसैँ र तिहारको बिचमा आयोजक समितिले भन्नुभएछ, ल है गाउँवासीहरू, यही भागवत देवी भागवतको फुल प्रसादी सेलाउनका लागि हामी तीर्थ जाँदैछौँ, तपाईँहरू पनि जानुहुन्छ भने ल आउनु होला है, यो दिनबाट तीर्थ जाँदैछौँ फुल सेलाउनको लागि भन्नु। अब बुढा बा किन नजाने, औँठी देखाउनु छ, तल्ला घरे माथिल्ला घरेलाई जानु। श्रीमान श्रीमती ज्यू नै जानुभयो तीर्थयात्रा। सबैजना जाँदा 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 काशी भन्ने तीर्थमा पुग्नु भएछ। सबैले स्नानादि कर्म गर्नुभयो, देवता पितृलाई जलदान दिनुभयो। तिनै भक्ति श्री ऋषि पनि काशीको तीर्थको पेटीमा बस्नुभयो, जप ध्यान गर्नुभयो। अन्तिम घडीमा पानी अर्चाउनु भएछ र यसो हातमा जलले भिजाएर यसो हात फड्कार्नु भएको थियो, औँलाबाट औँठी उछिटिएर काशीको तीर्थ पानीमा डुब्यो। यता सबै आएर गाडीमा बसिसकेका छन्, लौ न ढिला भइसक्यो, अन्त अन्त पनि जानु छ भनेका छन्। यता ऋषि आउँदैनन्, सबैले बोलाए, किन आएनन् त खोज्दै गए, पेटीमा बसेर झोक्राइरहेछन्। के भयो भने गयो भन्छ, के गयो? औँठी टल्किरहेको थियो नि अघिसम्म गाडीमा, त्यो गयो। कसरी गयो त भने यसरी गयो भन्नु अर्को नि फाल्न पर्यो, एउटा भए त गयो, अर्को छैन। अब छोडिदिनुहोस्, यो काशीको तीर्थमा डुबेको पाइँदैन, आउनुहोस् आउनुहोस् गुरुबा आउनुहोस्। जान्न बुढी माउलाई भनिदिनु, म त यतै जाउँ जाउँ लाग्यो, बुढी माउलाई आउँदैन भन्नु। लौ न नि ल गरिरहनु भएको छ, औँठी हराए जस्तो छ। आमा मुसुक्क हाँसेर ठिक्क परेछ, तै नभएको। आमा जानुभयो, के भयो बुढी माउ भन्छ नि, हेर छोरा मान्छे रुवाको नसुहाएको किन रुवा? औँठी गयो भन्छ, कहाँ गयो? पानीमा गयो। कसरी गयो त भने यसो हात फड्काएर यति फुट्यो। थाहा पाउनुभयो? मेरो गलामा झपक्क बनाएर लगाइदिए भए त गलामै हुन्थ्यो नि। अर्काका श्रीमान श्रीमतीलाई झपक्क सजाउँ भन्छन्, रङ्गी चङ्गी बनाएर हिँडाउँ समाजमा भन्छन्, हाम्रा चाहिँ भा जति मै खाउँ मै लाउँ, ठिक्क भयो। अझ अर्को भए अर्को नि जानु पर्छ।
बुढा मन बुझाउनुहोस्, आधी आधीको लाउँ भन्दा मलाई आधीको लगाइदिए भए आधी त बच्थ्यो नि। औँठी किन गयो थाहा छ तपाईँलाई? अब यहाँ रोएर हुन्छ, उता गाडी पर्खिरहेछ, सबैले कराइरहेछ। 5 रुपियाँ मात्र तपाईँले भेटी चढाउन मलाई दिनुभएको थियो भने पैसाको पवित्र हुन्थ्यो, औँठी हराउँदैन। 1 रुपियाँ मात्र तपाईँले भेटी मन्दिरमा चढाउनु भएको थियो भने औँठी हराउँदैन थियो। तीर्थमा आएर 1 रुपियाँ भेटी चढाउनु भयो, तपाईँ नहराए कसको हराउँछ? ठग्ने बेलामा अर्कालाई पानी बेचेर ठग्ने, दुधको पैसो लिने पानी बेच्ने, पँधरा पानी, कुवाको पानी, आफूले चाहिँ ठग्ने, भगवानलाई आँखा छलेर कमाउने, भगवानको नाममा 1 रुपियाँ अर्पण नगर्ने, तपाईँको नगए कसको जान्छन्? बुढा भयो मन बुझाउनु छोडिदिनु। अर्को साल गाई भैँसी फेरि भ्याउँछन्, फेरि दुध दुहुला, तर तपाईँलाई पानी बेच्ने बानी छँदैछ, अर्को जन्ममा के के भोग्न पर्ने हो? अर्को जन्ममा छोडिदिनुहोस्, जे जे भोगे नि औँठी फेरि अर्को साल पानी बेचेर लाउनु आउनु। मन बुझाउनै सकिनँ म यहाँ भनिन्थे। सजिलो छ मन बुझाउनु, पानीले कमा पानीले लग्यो भनिदिनु आउने। ल हो त बुढीमा हो, ल पानीले कमा पानीले लग्यो, ल नारायण हरि भन्नुभयो, जुरुक्क उठ्नुभयो। ए मैया, आजबाट म दान गर्छु, आजबाट म धर्म गर्छु। मैले ठगेर सम्पत्ति कमाएँ, तर मैले 1 रुपैयाँ तिमीले भन्दा पनि मैले भगवानको नाममा अर्पण गरिनँ। त्यसैले भगवानले मलाई ठगिदिनु भयो। भगवानले दिन पनि जान्नुभएको रहेछ, भगवानले फिर्ता लिन पनि जान्नुभएको रहेछ। पानीबाट कमाथी पानीमै गयो, ल छोड्दै बेटा जाऊ घरतिर। घरतिर जानुभयो। त्यही दिनबाट ती ऋषिले भगवानको नाममा दान धर्म तीर्थव्रत गर्न थाल्नुभयो। अनि हुँदा हुँदै अब त केलाई पानी बेच्न पर्थ्यो, भगवानले ऐश्वर्य प्रदान गरिदिनु भयो। कहिल्यै बिरामी नहुने, उपचार गर्न नपर्ने, न उपचारमा खर्च भयो। घरमा सर रह्यो, लक्ष्मी भयो, घर भगवान लक्ष्मीले वास गर्नुभयो। जति कमायो घर खर्च यति त लाग्ला भने आदि पनि नलाग्ने। चारैतिरबाट जहाँ गहिरो ती ताल भने जस्तै गहिरो जमिनमा डाँडाका पानी बगेर आएर ताल बन्छ। त्यसै गरी भगवानले भक्तलाई चारैतिरबाट वर्षाउँदा वर्षाउँदा भक्ति श्री नाम गरेका ऋषि आज कुबेर नै हुनुभयो महासम्पन्न। दानदाता भक्त महानुभावहरूको उता चाहिँ औँठी हरायो, यता चाहिँ नहराओस् है कोही पनि। त्यसैले भगवानको नाममा दान धर्म भएन भने के हुन्छ? जैसा आएगा उइसा जाएगा, जसरी आयो त्यसै गरी जान्छ। त्यही भएर दान गर्नु, धर्म गर्नु, चिन्तन गर्नु, कीर्तन गाउनु, यो संसारमा सबैभन्दा ठुलो भनेको त भगवान प्राप्तिको लागि चिन्तन नै हो। यो संसारमा कोही सम्पत्ति नभएर पागल, कोही सम्पत्ति भएर पागल, कोही सन्तान नभएर पागल, कोही धेरै छन् अङ्गभङ्ग प्रत्यङ्ग भएर पागल, कोही आफ्ना उदास मनबाट पागल, तर तपाईँ हामी चाहिँ रामको नामबाट पागल। हरि कोही पागल कामले, कोही त पागल दामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही पागल रामकै नामले, मै त पागल रामकै नामले। हो कि होइन हजुर? जय हो।
पुगिँदैन पारी।
कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, हरि मै त पागल रामकै नामले।
हरि
हरि कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले।
हरि माथिबाट हेरिबस्छन् जन्म दिने दाता,
माथिबाट हेरी बस्छन् जन्म दिने दाता,
गएपछि पल्टाइहाल्छन् कर्मफलको खाता।
कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले। हे राम कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले।
यो संसारमा आएपछि धेरै हुन्छन् नाता,
यो संसारमा आएपछि धेरै हुन्छन् नाता,
दान धर्म भुल्यौँ भने ठुलै हुन्छ घाटा।
कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले। हे राम कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। हरि हरि मै त रामकै नामले। हरि हरि मै त पागल रामकै नामले। आहा मै त पागल रामकै नामले।
हरे कानले सुन्नु हरि कथा, हातले दिनु दान,
कानले सुन्नु हरि कथा, हातले दिनु दान,
दान दिए नि पुग्छ हामीलाई दिन्न दुई छ खान।
कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। कोही पागल कामले, कोही त पागल कामले, मै त पागल रामकै नामले। हरि हरि मै त पागल रामकै नामले।
जय जय श्री राधे। हरि बोल। नाचो।
अब यो छोटो सम्मान अनि अति रमाइलो कृष्ण सुदामा।